Hello everyone, welcome back to my video. र हजुरहरूलाई यो भिडियो इन्फर्मेटिभ हुनसक्छ। र हेर्नुहोस् न, यहाँनिर मेरो दुईवटा मुसा देख्नुहुँदै होला हातमा, जो चाहिँ 8 इयर्स अगाडि निस्केको है। सानो सानो मात्र थियो, हेर्दा हेर्दै बढेर यत्रो ठुलो भयो। मैले डक्टरहरू कन्सल्ट पनि गरेँ अगाडि धेरैजना, तर पनि टोटली जाति नै नहुने, अलिकति हराएको जस्तो हुने, फेरि बढिहाल्ने। अनि मैले सोकेथाङमा गएर एकपल्ट देखाउँछु भनेर त्यहाँ जाँदा चाहिँ डक्टरले भन्नुभयो, माइनर ओटी गरेर चाहिँ तिम्रो निकाल्नु भन्नुभयो है। र माइनर ओटीको लागि नि फर्मालिटिज हुँदो रहेछ, पेपर वर्कहरू, त्यो सबै गरेर चाहिँ मलाई डेट दिनुभएको थियो। त्यो डेटमा चाहिँ म गएँ र डक्टरले भन्नुभएको थियो, 3 डेज बाद चाहिँ तिम्रो यो खोल्नु, तर पानीहरू चाहिँ नलगाउनु भन्नुभएको थियो है। मैले त्यसरी नै केयर गरेँ र घरमा नै आफ्टर 3 डेज चाहिँ यो खोल्दैछु र खोल्दाखेरि चाहिँ यस्तो भयो, हेर्नुहोस् न है। अनि विथ the time अनि सिचुएसनसँग सबै कुरा हिल भनेको हुन्छ भनेको जस्तै मलाई लाग्दै थियो यो घाउ पनि त्यसरी नै हिल हुन्छ होला, तर हामीलाई पेसेन्स चाहिँ चाहिन्छ। मान्छे भएपछि चाहिँ एकदमै बेसी पेसेन्स चाहिँ हुनुपर्छ है। अनि मैले तर यसमा पानी एकदमै अलिकति केयरफुल भइरहेको थिएँ, अनि दबाई लगाउँदै थिएँ डेमा पनि नाइटमा पनि है। र दबाई लगाउँदै राखेँ, पानी चाहिँ अलिक कम्ती नै खेलाएँ यो हातमा है। अनि त्यसरी सुक्खा नै राख्नु भन्नुभएको थियो नि त डक्टरले। अनि म चाहिँ यो थ्रु this video डक्टरलाई पनि thank you भन्न चाहन्छु। हेर्नुहोस् न, अहिले मेरो यस्तो भयो हो। अन्त म एकदमै खुसी छु। डक्टर पनि एकदमै राम्रो हुनुहुन्थ्यो र डक्टरलाई पनि thank you भन्न चाहन्छु। र तपाईँहरूको पनि यस्तो छ भने तपाईँहरूले डक्टरकोमा गएर कन्सल्ट गर्न सक्नुहुन्छ। Thank.